काठमाडौंका तीनवटा नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको छ। बुढानीलकण्ठ नगरपालिकालाई बिहिबार साक्षर नगर घोषणा गरिएको हो। 97% साक्षरताको तथ्याङ्क अनुसार नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि उपप्रधानमन्त्री ईश्वर पोखरेलले नगरपालिकाको यो उपलब्धिको प्रशंसा गर्दै यो घोषणालाई घोषणामा मात्र सीमित नराखी यसको महत्त्व बुझेर कार्य गर्न बुढानीलकण्ठ नगरपालिकालाई आग्रह गर्नुभएको थियो। त्यसैगरी दक्षिणकाली नगरपालिका पनि साक्षर नगर घोषणा भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नगर प्रमुख मोहन बस्नेतको प्रस्तावमा मंगलबार दक्षिणकाली नगरपालिकालाई साक्षर नगर घोषणा गर्नुभएको हो। नगरमा 16देखि 60 वर्ष उमेर समूहको साक्षरता 95.6% पुगे पश्चात साक्षर नगर घोषणा गरिएको दक्षिणकाली नगरकी उपप्रमुख बसन्ती तामाङ डङ्गोलले जानकारी दिनुभयो। आइतबार शङ्खरापुर नगरपालिकालाई पनि साक्षर नगर घोषणा गरिएको छ। औपचारिक कार्यक्रम मार्फत नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको हो।